यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
नेकपा एमाले विधान महाधिवेशनको सङ्घारमा छ र विशेष गरी अब यहाँ पार्टीको अध्यक्षपछि सबैभन्दा सिनियर लिडर, यही बीचमा पूर्व राष्ट्रपतिको एमालेमा पुनः प्रवेश, यो विषय निकै चर्केको छ। यहाँले पूर्व राष्ट्रपतिलाई भावी अध्यक्ष हुने गरी आमन्त्रण गर्नुभएको हो एमालेमा?
असार 14 गतेको कार्यक्रम भन्नुभएको होला होइन?
हजुर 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 हजुर, जहाँ उहाँले घोषणा गर्नुभयो।
त्यो कार्यक्रममा म आयोजक चाहिँ मदन भण्डारी फाउन्डेसन थियो। फाउन्डेसनले प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली हुनुहुन्थ्यो। विशिष्ट अतिथिको रूपमा हाम्रो पूर्व राष्ट्रपतिजी हुनुहुन्थ्यो र विषय वक्ता भनेर मलाई ल्याएको थियो, मलाई निमन्त्रणा गरिएको थियो, म गएको थिएँ। जस्ता तस्तै कुरा बुझ्नु पऱ्यो। र त्यहाँ जाँदाखेरि मलाई दिएको विषय चाहिँ के हो भने जनताको बहुदलीय जनवादका 3 दशक, यो 3 दशकमा जब ग्रोनअप हुनको लागि, डेभलप हुनको लागि, त्यसको व्याख्या विश्लेषणसहित प्रस्तुत हुनको लागि त्यो कसरी कसरी आयो भनेर अलिकति समीक्षात्मक कोणबाट प्रस्तुत गर्नको लागि मलाई आग्रह गरिएको थियो। मैले विषयमा केन्द्रित भएर प्रस्तुत गरे हो, मेरो त्यति नै हो त्यो भूमिका होइन।
हजुर, त्यसपछि गएको सन्देश।
जहाँसम्म होइन सन्देश त अब तपाईँहरू सञ्चारकर्मी साथीहरूले या कसरी कसरी बाहिर ल्याउनु भयो, चित्रण गर्नुभयो, अब त्यो म जान्ने कुरो भएन होइन। तर मैले भन्न खोजेको त्यस बेला म त्यही भूमिकाको लागि आमन्त्रित थिएँ, मैले त्यो भूमिका पुरा गरेँ होइन। अब जहाँसम्म पूर्व राष्ट्रपतिज्यूलाई आमन्त्रण गरियो, मैले आमन्त्रण गरेन, उहाँ आफै उहाँले त्यही दिनको कार्यक्रममा आफ्नो ब्याकग्राउन्ड के हो, आफू के चाहन्छु र बाँकी जिन्दगी म कसरी अगाडि बढाउन चाहन्छु, एमाले मै सम्बन्धित भएर म रहन चाहन्छु भनेर उहाँले सविस्तार खोलेरै कुराकानी गर्नुभएको छ होइन, खोलेरै कुरा गर्नुभएको छ। र उहाँले आफ्नो पार्टी सदस्यता नवीकरण गराइसकेको कुरा पनि उहाँले जानकारी गराउनु भएको छ। र अब मेरो आफ्नो दृष्टिकोण त्यसमा भन्नुहुन्छ भने पूर्व राष्ट्रपति भएको मान्छेहरू एकचोटि भइसकेपछि भयो भयो होइन, त्यो जिम्मेवारीमा रहन्जेल त्यो भूमिका पुरा गर्ने हो। त्यो जिम्मेवारीबाट अलग भइसकेपछि एउटा सिभिलियनको हिसाबले उसले अधिकार प्रयोग गर्न पाउँछ, एउटा नागरिकको अधिकारले भन्ने सोच मेरो हो, म त्यो मान्यता राख्छु। अब उहाँ आउने खालको कुराप्रति म सकारात्मक ढङ्गले हेरे हो। अब जहाँसम्म के जिम्मेवारी भन्ने कुरा हो, त्यो त सल्लाहले परामर्शले पार्टीभित्र छलफल गरेरै तय हुने कुरा हो।
हजुर, होइन, यसमा चाहिँ ठ्याक्क त्यसपछि चाहिँ एमाले वृत्तमा कस्तो भयो भने विद्यादेवी भण्डारी एमालेको राजनीतिमा पुनः सक्रिय हुने र त्यसको लागि चाहिँ फेसिलिटेसन चाहिँ वरिष्ठ उपाध्यक्षले गर्नुभयो भने जसरी एमाले वृत्तमा यसको चर्चा भयो।
होइन, एमाले वृत्तमा अब यो चर्चा त अनेक ढङ्गले हुन्छन् होइन, तर जस्ताको तस्तै मैले अघि कुरा बताएको तपाईँलाई कि पृष्ठभूमि के हो, कसरी हो। अब म व्यक्तिगत ढङ्गले विद्या भण्डारीजीलाई उहाँको एउटा किशोरी उमेरदेखि उहाँ जुन बेला स्कुले विद्यार्थी हुनुहुन्थ्यो त्यस बेलादेखि उहाँ कोअर्डिनेसन केन्द्रको पछिल्लो काल नेकपा माले बनेपछिदेखि उहाँ सम्बन्धित हुँदै आएको, पार्टीसितको लिगेसी, दुई पटक पार्टीको उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष बन्नुभएको, त्यही उपाध्यक्ष बन्दा बन्दै उहाँलाई राष्ट्रपतिमा पार्टीले प्रस्ताव गरेको र उहाँ राष्ट्रपति बन्नुभएको, यो एउटा सिलसिला छ। तर एउटा पोलिटिकल पृष्ठभूमि भएको मान्छे अब म आफ्नो परिभाषित भूमिका पुरा भएपछि म आफ्नो मेरो कमिटमेन्ट, पोलिटिकल कमिटमेन्ट अनुसार नै म अगाडि बढ्छु भन्ने खालको कुरा पाउने कि नपाउने भन्दा मलाई चाहिँ लाग्छ मेरो कन्साइन्सले के भन्छ भने त्यो पाउनु स्वाभाविक हो।
हजुर, त्यसमा पनि अब राष्ट्रकै अभिभावक भइसकेको मान्छे पुनः पार्टी जोइन गर्दा त पार्टी अध्यक्ष पद पनि उहाँको लागि सानो हुने भएपछि सबभन्दा ठुलो पद त पार्टीसँग भएको अध्यक्ष नै हो।
होइन, त्यसमा के बुझ्नुपर्छ भने राष्ट्रको अभिभावक हुनुभयो हिजो, त्यो परिभाषित जिम्मेवारी थियो, पुरा गर्नुभयो, त्यो कालखण्ड त पुरा हो नि। अब त्यो कालखण्ड पुरा भइसकेपछि हिजोकै कालखण्डमा आधारित भएर रहिरहने भन्ने कुरा त हुँदैन। अब नयाँ जिम्मेवारी जुन बेला पाउनुहुनेछ त्यो जिम्मेवारी अनुसार चल्नुपर्छ। त्यस कारणले पोलिटिकल मान्छे जुन बेला जे जिम्मेवारी आउँछ त्यो जिम्मेवारीमा योग्यतापूर्वक इमान्दारीका साथ उसले भूमिका खेल्नुपर्छ।
हजुर हजुर, यहाँनिर ठ्याक्क कस्तो भने यो त छँदैछ, तर पूर्व राष्ट्रपतिबारे हाम्रो संविधानले अथवा संविधान निर्माताहरूले त्यसपछि पनि रिटायर भएपछि के गर्ने भन्ने कुनै व्यवस्था छैन। कानुनले उहाँको स्वविवेकीय त्यो अधिकारको रूपमा हैन, अथवा नैतिक प्रश्न भन्यो भने पनि मान्छेले जसरी लिन्छ त्यही त भयो हैन। यो एउटा छँदैछ। अनि अर्को चाहिँ कस्तो भने हामीले अलिक कम उमेरको मान्छेलाई राष्ट्रपति बनाएको भएर यो आएको हो कि कानुनले 45 वर्ष भनेको छ। इन्डियामा चाहिँ 35 वर्षको राष्ट्रपति हुन्छ भनेर कानुनमा व्यवस्था, संविधानमा व्यवस्था हुन्छ, 70 भन्दा माथिका मात्रै आउँछन्, रिटायरमेन्ट लिन्छन् हैन। अझ डाइरेक्ट यो कार्यकारी पदको माथिल्लो पोजिसनमा बसे जस्तो एक दुईजना बाहेक त धेरै त सामाजिक क्षेत्रमा अन्य यो साइन्स टेक्नोलोजीतिर काम गरेका मान्छेहरू भएको हुन्छन्। हामीले चाहिँ अलिक कम उमेरका, उमेर बाँकी हुँदै रिटायरमेन्ट हुने व्यवस्था गरेर हो कि अथवा त्यस्ता पात्र पठाएर हो कि?
अब तपाईँले भनिहाल्नुभयो हाम्रो संविधानमा राष्ट्रपतिको लागि एउटा जुन खालको मापदण्ड तय गरेको छ त्यो मापदण्ड अनुसार नै उहाँ पनि हुनुभएको, भोलि अरू कोही हुँदा पनि त्यही अनुसार नै हुने हो होइन। म एकदम प्लेनली के भन्न चाहन्छु भने मानिसहरूले, पोलिटिसियनहरूले आफ्नो परिभाषित जिम्मेवारीमा योग्यतापूर्वक भूमिका खेल्नुपर्छ। चाहे जुनसुकै पदमा होस्, जुनसुकै जिम्मेवारीमा होस्, उसले योग्यतापूर्वक आफ्नो इमान्दारीका साथ भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यस कारणले अब राष्ट्रपति हुँदाखेरि त्यो संविधानले भनेअनुसार, तोके अनुसार उहाँले भूमिका पुरा गर्नुभयो। अब त्यो काल सकियो। अब पूर्व राष्ट्रपति भन्ने त कुनै होइन, एउटा अभिलेख रहला, तर पूर्व राष्ट्रपतिको के के काम कर्तव्य न मुलुकको संविधानले तोकेको छ, न पार्टीको विधानमा व्यवस्था छ, केही पनि छैन भनेपछि त एउटा सिभिलियनले एउटा आफ्नो अधिकार, पोलिटिकल राइट प्रयोग गर्ने कुरा त स्वाभाविक हो नि।
अनि यो आगामी विधान अधिवेशनले पूर्व राष्ट्रपतिको पार्टीभित्र अथवा देशमै पनि यस्तो हुनुपर्छ केही परिभाषित गर्छ?
मलाई लाग्छ त्यो पूर्व राष्ट्रपति या त्यस्तो ओहदामा बसेकोहरूलाई त्यो विषयमा हामी छलफल गर्छौँ भन्ने मलाई लाग्दैन। हामी के मान्यतामा छौँ भने, म चाहिँ के मान्यतामा छु, हाम्रो अधिकांश हाम्रो अध्यक्षज्यू लगायत हामी नेताहरू के यसो अनौपचारिक छलफल हुँदा पनि के भने उहाँको पोलिटिकल राइट हो त्यो, उहाँको चाहिँ न संविधानले रोकेको छ न केही चिजले रोकेको छ भनेपछि उहाँ चाहिँ आउनु पाउनुहुन्छ, पोलिटिकल राइट एक्सर्साइज गर्नु पाउनुहुन्छ भन्ने मान्यता हो हाम्रो होइन। म व्यक्तिगत ढङ्गले त्यही ठान्छु। अब विधान अधिवेशनमा हाम्रो सङ्गठनको लागि व्यवस्थित गर्नको लागि कुन किसिमले जाने हो भन्ने बारेमा 10औँ महाधिवेशनबाट पारित भएको विधानका कतिपय कुराहरू जो अभ्यासमा जाँदा केही प्रब्लमहरू परे।
हजुर, जस्तो यहाँ म अझै यसलाई अझै खुकुलो बनाएर सजिलो बनाइदिन्छु। विशेष गरी 70 वर्षे उमेर हद हैन, जुन नवौँ महाधिवेशनबाट दुईजना सिद्धिलाल सिंह र सायद भरतमोहन अधिकारी दुईजनाले रिटायरमेन्ट लिनुभएको थियो हैन। कार्यकारी पदमा 70 वर्ष पुगेपछि कार्यकारी पदबाट बिदा लिने, पार्टीको कार्यकारी जिम्मेवारीबाट बिदा लिने भन्ने खालको जुन व्यवस्था थियो नि,
यसमा पनि के बुझौँ भने नि, म यहाँलाई के भन्न चाहन्छु भने नेकपा एमाले पार्टी जीवनको लोकतान्त्रिकरणको एउटा लामो अभ्यास छ। जनताको बहुदलीय जनवादका दुईटा कम्पोनेन्टमध्ये एउटा के हो त भन्दा आर्थिक विकास र समृद्धिमा केही पृथक ढङ्गका सोचहरू छन्। त्यो हामी जनतामा जाँदाखेरि आफ्नो प्रतिबद्धता स्वरूप हामी घोषणापत्र लिएर जान्छौँ, त्यो कुरा गर्छौँ। प्रतिबद्धता हामी कृषिमा के गर्छौँ, उद्योगमा के गर्छौँ, हामी ऊर्जामा के गर्छौँ, पर्यटनमा के गर्छौँ, पूर्वाधारमा के गर्छौँ, सामाजिक सुरक्षामा के गर्छौँ भन्ने यावत विषयमा हाम्रा प्रतिबद्धताहरू लिएर जान्छौँ र ती प्रतिबद्धतालाई सरकारमा पुगेको बेलामा कार्यान्वयन गर्छौँ, प्रतिपक्षी रूपमा रहँदाखेरि कार्यान्वयन गर्नको लागि दबाब दिन्छौँ। एउटा आर्थिक विकास र समृद्धिको लागि हाम्रो त्यो रोडम्याप हो। अर्को भनेको पार्टी जीवनको लोकतान्त्रिकरण। त पार्टी जीवनको लोकतान्त्रिकरणको एउटा इन्ट्रेस्टिङ हाम्रो ब्याकग्राउन्ड कस्तो छ भन्दाखेरि हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली जो अहिले सामान्य प्रधानमन्त्रीजी हुनुहुन्छ, हाम्रो पार्टीमा जब मदन भण्डारीको अवसानपछि पार्टी जीवनको लोकतान्त्रिकरणलाई कसरी अगाडि बढाउने भन्ने बारेमा बहस छलफल चल्यो। 2059 सालमा पार्टीको सातौँ महाधिवेशन हुँदै थियो जनकपुरमा। त्यो सातौँ राष्ट्रिय महाधिवेशनको बेलामा उहाँले आफ्ना विचारहरू पार्टी जीवनको लोकतान्त्रिकरण कसरी गर्नुपर्छ भन्ने बारेमा केही मान्यताहरू ल्याउनु भयो। तर
भनेको अध्यक्षात्मक प्रणाली सहितको बहुपदीय।
बहुपदीय प्रणाली सहित त उहाँले त्यो कुरा ल्याउनु भयो। तर विडम्बना के हो भने उहाँले ल्याउनुभएका ती कुराहरूले महाधिवेशनमा इन्ट्री पाएन। तर महाधिवेशन सम्पन्न भयो, उहाँले आफ्ना कुरा राख्नुभयो, राखेर स्थगन गर्नुभयो। केपी ओलीले सातौँ राष्ट्रिय महाधिवेशनमा आफ्ना कुरालाई राख्नुभयो महाधिवेशनको हलमा र स्थगन गर्नुभयो त्यस बेलाको परिस्थितिलाई ख्याल गरेर। त स्थगन गरिसकेपछि के भयो त भन्दा सातौँ महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटी जुन थियो त्यो केन्द्रीय कमिटीले अब के गर्यो त भन्दा पार्टी जीवनको लोकतान्त्रिकरणको विषयलाई कसरी अगाडि बढाउने भन्ने बारेमा विषय त रह्यो, त्यो विषयलाई अगाडि बढाउनको लागि एउटा कार्यदल बनायो। त्यो कार्यदलको संयोजक स्वयं केपी ओली हुनुहुन्थ्यो। हामी अरू पनि थियौँ, म पनि थिएँ, अरू साथीहरू हुनुहुन्थ्यो। त त्यहाँ त्यो कार्यदलले लामो समय छलफल गरेर एउटा प्रतिवेदन बनायो। त्यो प्रतिवेदन बनाइसकेपछि सर्वसम्मतिले पारित गरेको त्यो प्रतिवेदन सातौँ राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटीले त्यसलाई एक्सेप्ट गर्यो।
हजुर
त्यो एक्सेप्ट गरेर के गर्यो भन्दा त्यही एक्सेप्ट गरेको प्रस्तावको आधारमा आठौँ राष्ट्रिय महाधिवेशन 2065 सालमा बुटोलमा भएको राष्ट्रिय महाधिवेशनले त्यही प्रतिवेदनमा आधारित भएर बहुपदीय सङ्गठनात्मक संरचना सुरु भएको हो।
भयो, जसमा पार्टी अध्यक्ष फेरि पुनर्स्थापित हुनुभयो, अध्यक्ष भन्ने पद।
त्यही त बहुपदीय सङ्गठनात्मक संरचना सातौँ महाधिवेशनसम्म महासचिवै थियो।
हजुर हो,
आठौँ महाधिवेशनमा हामी बहुपदीय सङ्गठनात्मक संरचनामा गयौँ। जुन बहुपदीय सङ्गठनात्मक संरचनाको प्रस्तावक त्यो कार्यदलको संयोजकको नाताले केपी ओली नै हुनुहुन्थ्यो। हामीहरू सबै थियौँ र उहाँको संयोजकत्वमा भएको कार्यदलले बनायो। त आठौँ महाधिवेशनदेखि हामी बहुपदीय सङ्गठनात्मक संरचनामा गयौँ र पार्टी जीवनको लोकतान्त्रिकरणका विभिन्न अवयवहरू डेभलप गर्दै गयौँ हामीले, जसो नियन्त्रण र सन्तुलनको कुरा होइन, हलबाटै पदाधिकारीहरू छान्ने कुरा, केन्द्रीय कमिटीका सदस्य मात्र होइन पदाधिकारी पनि हलबाटै छान्ने खालका कुरा, हामीले पार्टीभित्र मैले अघि भने नियन्त्रण र सन्तुलनका कुरा, पार्टीको विधान मानेर पोलिटिक्स मानेर पनि नियन्त्रण र सन्तुलन चेक एन्ड ब्यालेन्सको कुरा पनि हुनुपर्छ भन्ने खालका कुरा, यी कुरा पार्टी सदस्यहरूको अधिकारको कुरा, यी सबै चिजहरू हामीले चाहिँ प्रारम्भ गऱ्यौँ।
हजुर
त्यही सिलसिलामा के भयो त भन्दाखेरि हामीले नौ महाधिवेशन भनेको 2071 सालमा आइपुगेपछि हामीले त्यो लोकतान्त्रिकरणको कुरालाई थप इलेबोरेट गऱ्यौँ, थप व्याख्या विश्लेषणसहित अगाडि ल्यायौँ। र पछि के भयो भन्नु होला भने नौ महाधिवेशनमा त केपी ओली आउनुभयो पार्टी अध्यक्षको रूपमा, नौ महाधिवेशन आउनुभयो र पार्टी जीवनको लोकतान्त्रिकरणको कुरालाई व्यवस्थित ढङ्गले हामीले ल्यायौँ। तपाईँ एउटा केपी ओलीले त्यस बेला तयार लेख्नुभएको जनताको बहुदलीय जनवाद र पार्टी जीवनको लोकतान्त्रिकरणको अत्यन्त सुन्दर पुस्तक छ, अत्यन्त सुन्दर रचनाहरू छन् त्यहाँ। र पार्टी जीवनको लोकतान्त्रिकरणको मतलब के हो, हामीले के भन्न खोजेको हो र यो नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा कसरी गर्नुपर्छ भन्ने कुरा उहाँले डिटेल बताउनु भएको छ त्यो किताबमा। मौका पऱ्यो भने तपाईँहरूले पनि हेर्नु होला होइन।
हजुर हजुर। यहीसँग ठ्याक्कै उहाँले किताब त्यत्रो कृति लेख्नुभयो, तर उहाँकै कार्यकालमा दुईवटा चिज भए। एउटा चाहिँ जनताको बहुदलीय जनवादको स्थगन नेकपा बनाउने क्रममा।
म आउँदैछु, तपाईँलाई प्रसङ्गवश तपाईँले भन्नुभयो, म आउँदैछु।
हजुर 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 हजुर।
त नौमा त्यसरी हामीले ल्यायौँ। तर संयोगले के हो त भन्दाखेरि पछि माओवादी र नेकपा एमालेको बिचमा एकीकरण हुँदाखेरि जसरी विचारको कुराहरू अल्मलिए, विचारका कुरा अल्मलिए, म अहिले यही सफ्ट भाषा प्रयोग गर्न चाहन्छु, विचारका कुराहरू अल्मलिए, त्यही अल्मलिने सिलसिलामा पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा पनि अल्मलियो।
त्योसँगै नेतृत्वमा पनि जस्तो यहाँ जस्तो 33 सालदेखि केन्द्रीय कमिटीमा बस्नुभएको मान्छे पनि तल्लो मर्यादामा पनि झारियो होइन।
होइन, म भन्दैछु त पार्टी जीवनको लोकतान्त्रिकरणको कुरा पनि जसरी आम पार्टीका विचारका श्रृङ्खलाहरू थिए ती श्रृङ्खलाहरू कता कता अल्मलिए।
हजुर
ऐतिहासिक र महान एकता त गऱ्यौँ, त्यो ऐतिहासिक र महान एकतासित ती सबै चिजहरू अल्मलिए। मलाई के इम्प्रेसन छ भने अहिले पनि म भन्छु त्यो ऐतिहासिक र महान एकता भन्ने नाममा विचार अल्मलियो, सङ्गठन अल्मलियो, नेतृत्व अल्मलियो।
अलमल्यो
त्यो खालको एउटा विडम्बनापूर्ण परिस्थितिको सामना गर्नु पर्यो हामीले। त त्यही विडम्बनापूर्ण परिस्थितिको सामना गरिरहँदाखेरि पार्टी जीवनको लोकतान्त्रिकरण पनि अल्मलियो।
अलमल्यो
त्यो अल्मलिँदाखेरि पछि एकता त टिकेन, एकता नटिकिसकेपछि फेरि हामी नेकपा एमालेको पुनर्जीवन त्यसले पुनर्जीवन प्राप्त गर्यो मुस्किलले।
मुस्किलले।
म त अझ एकजना पाएको मान्छेले भन्नुहुन्थ्यो, बाबु यो एमाले भन्ने तिमीहरू बाँच्यौ, पूर्वजन्मको पुण्य कर्मले बाँच्यौ भनेर एउटा पाएको मान्छेले भन्नुहुन्थ्यो। त्यो चिज मलाई बडा घत परेको छ। त हामी जे होस्, नेकपा एमाले भनेको राजनीति सङ्गठन मात्रै थिएन, सभ्यता र संस्कृति पनि थियो। हो, त्यो सभ्यता र संस्कृतिलाई हुर्काउँदै आएको शक्तिले फेरि पुनर्जीवन प्राप्त गर्यो र पुनर्जीवन प्राप्त गर्दा हाम्रा हिजो अल्मलिएका, हराउन खोजेका विचारहरू फेरि रिभाइभ गरेर ल्याइयो, पार्टी जीवनको लोकतान्त्रिकरण पनि ल्याइयो। एउटा कुरा यो
अलिकति यसमा अझै लोकतान्त्रिकरण त ल्याइयो, तर लोकतान्त्रिक अभ्यास चाहिँ छ नि, विशेष गरी नौ महाधिवेशन पछाडि होइन कि जस्तो नेकपाको विघटन पछि पनि जुन एमाले भयो, एमालेमा त्यसमा पनि माधव नेपालको नेतृत्वमा एमाले विभाजित भइसकेपछि एमाले भित्र आवाज नै बन्द भएको छ। क्रिटिकल चेत, त्यो समीक्षात्मक चेत भन्ने चाहिँ एकदम कमजोर भएको हो।
होइन, म होइन त्यता पनि म जान्न, म सिलसिलेबारै भन्छु, तपाईँलाई म जानकारी गराउँछु। त्यसपछि हामी दशौँ महाधिवेशन गऱ्यौँ। त नेकपा एमाले अर्को गरेको एउटा महत्त्वपूर्ण हिस्टोरिकल कुरा के हो भन्दाखेरि नीति, विधि र नेतृत्व एउटै महाधिवेशन स्थलबाट गर्दाखेरि अलि अनहेल्दी हुने रहेछ।
नेतृत्वतिर मात्रै ध्यान जाने,
नीति र विधि हामीले छुट्टै गर्नु पर्यो, खुला खुलस्त छलफल हुन्छ। नेतृत्व चयन चाहिँ त्यही पारित गरेको नीति र विधिको लाइटमा पछि नेतृत्व चयन गर्नुपर्छ भनेर दुईवटा महाधिवेशन गऱ्यौँ। एउटा नीति र विधि पास गर्ने महाधिवेशन, अर्को नेतृत्व चयन गर्ने महाधिवेशन।
हजुर, नेतृत्व,
त्यो हामीले नै सुरु गऱ्यौँ। हामीले सुरु गर्दा दशौँ राष्ट्रिय महाधिवेशन गोदावरीमा गऱ्यौँ हामीले। त्यो चाहिँ नीति र विधि पास गर्ने महाधिवेशनको रूपमा ल्यायौँ। त हाम्रो क्रोनोलोजी के हुन्छ भन्दा राजनीति प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव, त्यसको आधारमा विधान, हामी यसरी श्रृङ्खला मिलाएर प्रस्तुत गर्छौँ होइन। त त्यो गोदावरीमा भएको विधान महाधिवेशनमा हामीले फुल फ्लेज पार्टी जीवनको लोकतान्त्रिकरण सम्बन्धमा तमाम कुरा ल्यायौँ। त्यसमध्ये हामीले दुई कार्यकालको कुरा, नेतृत्व हस्तान्तरणका कुरा, 3 जेनेरेसन एबभ 60, 40 to 60, below 40, यस्तो गरेर नेतृत्व विकास गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामीले यो दुई कार्यकालभन्दा बेसी कार्यकारी पदमा बस्नुहुन्न भन्ने सोच सहित हामीले ल्यायौँ।
हजुर, हजुर,
अनि त्यसपछि 70 वर्ष उमेर, अब उमेर पनि how long, त्यस कारणले एउटा 70 वर्षको सीमा राख्नुपर्छ भन्ने पनि हामीले राख्यौँ। तर त्यसको 1.5 महिना 2 महिनापछि हामीले सौराहामा, चितवनको सौराहामा गरेको राष्ट्रिय महाधिवेशनमा त्यो हामीले विधान महाधिवेशनमा पारित गरेका केही कुराहरूलाई सच्याउनु पर्ने ठान्यौँ।
हजुर।
सच्याउनु पर्ने कुरा ठान्दाखेरि केही केही कुराहरू विधान महाधिवेशनले पारित गरेका कुराहरू पनि अब त्यहाँ चाहिँ थोरै हेरफेर भए। त्यो थोरै हेरफेर हुँदाखेरि
यो विधान महाधिवेशनलाई त कमजोर बनायो नि त्यसले, औचित्य।
अब त्यही त यो समीक्षाको विषय छ।
हजुर,
विधान महाधिवेशनको सुप्रिमेसी के होइन, जब त्यत्रो विधान महाधिवेशन हामीले गरेका छौँ भने फेरि त्यो किन त्यसरी हेरफेर भयो भने अनेक प्रश्न होलान्। जे होस् त्यो हाम्रो इन्टरनल बिजनेस भयो त्यो होइन। तर के भयो भने त्यसमा थोरै हेरफेर भयो, तर त्यो हेरफेर गर्दा पनि 70 वर्ष छँदै थियो।
हजुर,
70 वर्ष चाहिँ त्यो दुई कार्यकाल हट्यो, दुई कार्यकाल चाहिँ हटाएर त्यो केन्द्रीय कमिटीको बैठक अपरझट बस्यो। केन्द्रीय कमिटीको बैठकले राष्ट्रिय महाधिवेशनमा प्रस्ताव लगेर त्यसलाई चाहिँ हटायो। तर के भयो त भन्दा सङ्गठनात्मक प्रस्तावमा चाहिँ फेरि जस्ताको तस्तै छ। विधानको टोपी, विधानले लगाइएको, विधानमा लगाइएको टोपी चाहिँ हट्यो, तर सङ्गठनात्मक प्रस्ताव होल हाम्रो अर्गनाइजेसनल स्ट्रक्चर गाइडेड हुनुपर्ने सङ्गठनात्मक प्रस्ताव हो, त्यसमा चाहिँ आइजिटी छँदैछ।
हजुर।
जे होस् त्यो सङ्गति नमिलेको कुरा छ। अब भयो के भने यसरी गरिसकेपछि 70 वर्ष त छँदै थियो। अब 70 वर्षको कुरा चाहिँ पछि हाम्रो इन्फर्मल छलफल हुँदा पनि वास्तवमा यो 70 वर्ष चाहिँ पोलिटिकल मिनिङ खास राख्दैन, कार्यकालले पोलिटिकल मिनिङ राख्छ, तर 70 वर्ष भनेको चाहिँ पोलिटिकल मिनिङ राख्दैन। अब सरदर आयु पनि बढेको छ
हामी सबैजना 70 नाग्दै पनि गयौँ।
होइन। त्यो आफूलाई केन्द्रित गरेर भन्दा पनि हाम्रो विभिन्न साथीहरूले छलफल गर्नुहुन्थ्यो। अनि 70 वर्ष सरदर आयु पनि बढाएको छ। अनि अर्को कुरा चाहिँ कोही 50-55मै नसक्ने अवस्था होलान्, कोही 75-80मा पनि काम गर्ने होलान्।
भने यसो हामी इन्फर्मल छलफल गर्थ्यौँ। तर त्यही बिचमा अब समाजवादीमा जानुभएको साथीहरू, अरू साथीहरू आउने खालको स्थिति भन्ने भएपछि त्यसले अप्ठ्यारो पार्यो, सिनियर नेताहरू आउने कुरामा अप्ठ्यारो पर्यो भनिसकेपछि त्यसलाई चाहिँ तत्काल स्थगन गर्नुपर्छ। स्थगन, निलम्बन, त्यो निलम्बन मात्रै गर्नुपर्छ।
हजुर,
निलम्बन भनेको it is to be ratify in, संशोधन होइन, त्यो विधान महाधिवेशनमा रेटिफाई हुने गरी त्यसलाई स्थगन निलम्बन गरेर त्यो साथीहरूलाई इन्ट्री गराउने भन्ने हिसाबले हामीले चाहिँ एउटा केन्द्रीय कमिटीको बैठकबाट सचिवालयमा ल्यायो।
संशोधन होइन। हजुर
त्यसपछि त्यो चाहिँ केन्द्रीय कमिटीको बैठकबाट अनुमोदन भएको। मैले यो सबै श्रृङ्खला किन बता
हजुर, हो। यहाँनिर छ नि सर, जस्तो अधिवेशनहरू हुन्छन्, अधिवेशनले नीति पास गर्छ, अनि पछि अनुमोदन गर्ने गरी भन्यो, अनि कस्तो हुन्छ भने हाम्रो अध्यादेश चाहिँ जारी हुन्छ, अध्यादेश चाहिँ बिचमै 60 दिनमा समाप्त हुन्छ, अध्यादेशले गरेको नियुक्ति 4 वर्षपछि पनि कायम रहन्छ नि। यो खालको भनेको व्यक्ति हेरेर नीति संशोधन यो कति जायज हो?
खैर अब त्यो त हामीले त त्यस्तो गरेन। कतिपय कुराहरू मलाई के लाग्छ भने परिपक्व ढङ्गले विषयहरूमाथि छलफल नहुँदा, अलिकति फारसाइटेड भएर सोच्न नसक्दा, फारसाइटेड भएर कुरा गर्न नसक्दा सायद यस्तो यस्तो बेहोर्नुपर्छ।
हजुर
अलिकति दुई दिन पछिको कुरा समेत पनि विचार गर्न नसक्दाखेरि परिस्थिति फेरि कहिलेकाहीँ चाहिँ परिस्थिति यो चाहिँ सोच्दै नसोचेको परिस्थिति पनि आइलाग्छ, तर सोच्न मिल्ने ठाउँमा पनि नसोचेर कहिलेकाहीँ त्यस्तो भोग्नु परेको छ।
हजुर
यो हामीले परिपक्वता प्राप्त गर्दै करेक्सन गर्नुपर्ने विषय हो यो।
हजुर हजुर। यहीँनिर जस्तो भन्नु न, फलानु व्यक्ति चाहिँ हाम्रो पार्टीको लागि अपरिहार्य हुनुभयो, त्यसले गर्दा 70 वर्ष पनि नराखौँ भनेर भन्ने खालका कुराहरू पनि अहिले यदाकदा सुनिन्छन्। त्यसमा कस्तो हुन्छ भने पार्टी अध्यक्ष जस्तो कोही पनि मान्छेलाई अहिले संसारमा जो भनौँ हाम्रै मित्र राष्ट्रमा पार्टी अध्यक्ष नभएको मान्छे अब यो 15 वर्षसम्म प्रधानमन्त्री हुनलाई तेस्रो कार्यकालमा बसिराख्नु भएको छ, उहाँ चाहिँ सिटिङ हुनुहुन्छ यति बेला पनि होइन। अनि त्यो पार्टी अध्यक्ष त भन्नु न के अरे राष्ट्रपति ट्रम्पको पार्टी अध्यक्ष को हो संसारलाई थाहा छैन होइन। त्यो पार्टी अध्यक्ष बन्नैको लागि विधि संशोधन गरेर फलानु नै पात्र हामीलाई आवश्यक हुन्छ भन्ने भन्नु त्यति जायज हो त्यो?
मलाई के लाग्छ भने नीति बनाइरहँदा व्यक्तिलाई केन्द्रित गरेर नीति बनाउनु हुँदैन, त्यो गलत हुन्छ। हामीलाई के ठिक हो त्यो कुरा गर्ने। अब तत्काल केही अपरझट परिहाल्दाखेरि इन्ट्रिम एरेन्जमेन्ट गर्नु एउटा कुरा हो, इन्ट्रिम एरेन्जमेन्ट भन्छु त्यसलाई, तर व्यक्तिलाई हेरेर पोलिसी बनाइहाल्ने कुरा चाहिँ उचित हुँदैन।
हजुर हजुर हजुर, किनभने त्यो त लामो दीर्घकाललाई हेरेर गर्नुपर्ने चिज हो होइन।
हो, दीर्घकाल हेरेर गर्नु
अब जस्तो भन्नु न, विधान महाधिवेशनमा 70 वर्ष उमेर हद लागू भयो, अनि यहाँ पनि रिटायरमेन्ट लिने हो।
होइन। म त घोषित रूपमा विधान अधिवेशनले जे चिज पास गर्छ पास गरेको कुराको पक्षमा हुन्छु र म वास्तवमा मैले विधान महाधिवेशनमा बोल्नुपर्ने हुन्छ। अब पार्टी केन्द्रीय कमिटीको बैठकले स्थगन गरेको त्यो निश्चित उद्देश्यको लागि, निश्चित साथीहरूलाई इन्ट्री गराउनको लागि स्थगन गरेको हो। त्यो स्थगन गरेको चिज अनुमोदनको लागि जान्छ र विधान महाधिवेशनको सुप्रिमेसी जुन छ त्यो सुप्रिमेसीलाई मैले अहिले यहीँ बसेर च्यालेन्ज गर्ने हिसाबले बोल्नु पनि उचित हुँदैन। त्यसको सुप्रिमेसीलाई मैले सम्मान गर्छु। त्यो विधान महाधिवेशनले जे कुरा गर्छ मैले स्वाभाविक चाहिँ त्यहाँबाट गाइडेड हुनु। तर म चाहिँ व्यक्तिगत ढङ्गले यो 70 वर्षको कुरा अथवा दुई कार्यकालको कुरा कुनै एउटा मिटिङमा अपरझट हामीलाई लाग्यो, लागेपछि गरिदिउँ न त भनेर गरेको होइन। यो लामो समयको छलफलपछि हामीले स्थापित गरेको कुरा हो यो। त्यस कारणले यसको महत्त्व छ। अनि हाम्रा तमाम नेताहरू, कार्यकर्ताहरू, पार्टी समर्थक, बौद्धिक क्षेत्रका साथीहरू सबैको कन्ट्रिब्युसन छ। त्यो कन्ट्रिब्युसनबाट एउटा निष्कर्षमा पुगेका हौँ। अनि जति बेला मन लाग्यो हटाउने, जति बेला मन लाग्यो जोड्ने कुरा गर्नु चाहिँ उचित हुँदैन, किनभने यसमा अत्यन्त लामो समयसम्म गरेको छलफलको परिणाम हो क्या यो।
जस्तो यहाँ एमालेको राजनीतिमा त्यो बेला भनौँ 2033 सालदेखि अब अहिले 82 सालसम्म होइन लगातार केन्द्रीय नेतृत्वमा बसेर काम गर्नुभएको छ पार्टी। त्यो बेला जस्तो अलिकति एउटा पुरानो प्रसङ्ग, रोचक प्रसङ्ग यहाँलाई मैले सोधिहालौँ।
भन्नु
जस्तो सायद 37 सालतिर होला, ईश्वर पोखरेल र तत्कालीन महासचिव सीपी मैनाली पैदल यहाँबाट चाइना जानुभएको थियो, पैदल हिँडेर भन्ने प्रसङ्ग, यो कस्तो लाग्छ यो सम्झिँदा?
होइन, त्यो मैले कतिपय आफ्ना किताबहरूमा प्रसङ्गवश उल्लेख पनि गरेको छु। अब म 2033 सालको कोअर्डिनेसन केन्द्रको सदस्य हो।
32 साल जेठमा 24-25 गते कोअर्डिनेसन केन्द्र बन्यो। कोअर्डिनेसन केन्द्र बन्दा जम्मा 8वटा जिल्लाबाट मात्रै प्रतिनिधित्व हुनुहुन्थ्यो। त्यो कोअर्डिनेसन केन्द्र बन्दाखेरि म त्यो भेलामा उपस्थित होइन, किनभने म 2032 साल वैशाखमा भूमिगत हिँडेँ, जेठमा कोअर्डिनेसन केन्द्र बन्यो।
त्यो बेला 20-22 वर्षको, 22 वर्षको हुनुहुन्थ्यो होइन?
हो, बस 21 पुगेर 22 थिएँ, 22 लागेको थिएँ। त म त्यस बेला त्यसरी हिँडेको। पछि कोअर्डिनेसन केन्द्र जब 33 सालमा अलिक पुनर्व्यवस्थित पुनर्गठित गर्नुपर्ने भयो, त्यस्तो बेलामा म कोअर्डिनेसन केन्द्रको सदस्य भएको र कोअर्डिनेसन केन्द्रको सदस्य भइसकेपछि मलाई जहाँ जिम्मेवारी दियो, म अत्यन्त जिम्मेवारी दिएका ठाउँमा निष्ठापूर्वक खट्दै जिम्मेवारी पुरा गर्दै अगाडि बढेका मान्छे हुँ। त्यही सिलसिलामा सिपी मैनालीहरू जब नक्खु जेलबाट सुरुङ खनेर निस्किनुभयो, त्यसपछि बाहिर उहाँ महासचिव हुनुभयो। महासचिव भइसकेपछि हामीले चिनिया कम्युनिस्ट पार्टीसित सम्पर्क गर्ने चाँजो मिलाएको थियो। त्यस बेला कुनै सम्पर्क हुँदैन थियो। हामी त्यस बेला बिना पासपोर्ट बिना भिसा हामी चाहिँ हिमाल क्रस गरेर
हजुर, यो कुन बाटोबाट जानु अलिक डिटेल भनिदिनु न।
हामी चाहिँ त्यस बेला दोलखा र सिन्धुपाल्चोकको बिचमा बिगु भन्ने ठाउँ छ, त्यो बिगु छेउनेरबाट क्रस गरेर हामीले के कस्तो नाम बिर्सेँ, त्यो त्यहाँको खोला क्रस गरेर हामी यो खासाभन्दा धेरै माथि त्यहाँ पुगेर अनि हामी त 2-3 दिन हिँडेर गयौँ।
बिगु, हजुर। कति कति दिन लगाएर जानुभएको थियो? हजुर
तर त्यहाँबाट उता चाइनिज साइडका साथीहरूले रिसिभ गरेपछि हामी त्यसपछि लासा पुगेका थियौँ।
हजुर हजुर, हो। त्यो बेला चाहिँ, त्यो बेला त भाइचारा सम्बन्ध थिएन चाइनिज चिनिया कम्युनिस्ट पार्टीसँग, कुनै सम्पर्कै थिएन।
भाइचारा सम्बन्ध यस्तो थियो होइन, यस्तो थियो, त्यस बेला कुनै सम्पर्क थिएन।
हजुर
1956मा भएको चिनिया कम्युनिस्ट पार्टीको 8औं राष्ट्रिय महाधिवेशन जुन थियो, त्यो महाधिवेशनमा नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट हाम्रो नेताहरू जानुभएको थियो होइन, मनमोहन अधिकारीहरू जानुभएको थियो।
हजुर,
पछि मनमोहन अधिकारी उतै स्वास्थ्य परीक्षण गर्नुभयो होइन, परीक्षण गर्नु उतै रहनुभयो।
स्वास्थ्य उपचार।
र त्यसपछि जब कम्युनिस्ट पार्टीहरूभित्र विभाजन विशृङ्खलता पैदा भयो, सम्बन्धहरू पनि टुट्यो। त्यस्तो अवस्थामा हामीले, म चाहिँ के भन्न चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीको चिनिया कम्युनिस्ट पार्टीसित एउटा सम्बन्धलाई पुनर्जीवन दिने कुराको हामीले प्रारम्भ गरेका हो।
हजुर, त्यसपछि अहिले पछिल्लो समय त एकानेतीमा चाइनिजहरू आएर भाइचारा सम्बन्ध स्थापित गरेको घोषणै भयो होइन?
होइन, भाइचारा सम्बन्ध त्यति मात्रै होइन, त्यसपछि त पनि हाम्रो दोहोरो दुई पार्टीको बिचको सम्बन्ध, मदन कमरेडको नेतृत्वमा डेलिगेसनको पार्टी खुला भइसकेपछि होइन, त्यो हाम्रो भाइचारा सम्बन्ध त छँदैछ।
हजुर
विचार मिल्ने पार्टीहरूसित भाइचारा सम्बन्ध हुन्छ।
हजुर हजुर, हो। अनि अहिले चिनिया कम्युनिस्ट पार्टीका मान्छे भाइचारा सम्बन्ध भएको त बलियो कम्युनिस्ट पार्टी होस् भन्ने चाहन्छन् नि होइन?
हो,
त्यसमा अहिले उनीहरूको रुचि के छ त?
होइन, उनीहरूले एउटा त के तपाईँलाई मैले मोडेस्टीको लागि भने होइन, चिनिया कम्युनिस्ट पार्टीले कहिले पनि अर्को देशमा यो होस् त्यो होस् भनेर इम्पोज गरेको मलाई थाहा छैन। त्यसै बेला पनि होइन, उनीहरूले तपाईँहरूको उन्नति प्रगति होस् भन्छन्, तर तपाईँहरूको देशमा कसरी अगाडि बढ्नुपर्छ तपाईँहरूले फैसला गर्ने भन्छन् उनीहरूले।
शुभेच्छा त राख्छ होला।
तपाईँहरूले आफ्नो देशको विशिष्टतामा कसरी अगाडि बढ्न उचित हुन्छ त्यो तपाईँहरू विचार गर्नुहोस् भन्छन्। र उनीहरूले अर्काको देशको, हाम्रो देशका कुराहरू तपाईँहरूको लागि एउटा हाम्रो अनुभव मात्रै हुन्, अनुभव सेयर गरेको हो। आफ्नो देशमा कसरी लागू गर्ने कम्युनिस्ट पार्टीको सिद्धान्तलाई, मार्क्सवादलाई, त्यो तपाईँहरूले आफै विकास गर्नुपर्छ भन्छन्।
त्यो अहिले नि ठ्याक्कै एउटा सन्दर्भ परेको के, पूर्व राष्ट्रपतिको यो राजनीतिमा सक्रिय हुने घोषणा र त्यसभन्दा ठ्याक्कै अगाडि उहाँले गर्नुभएको चीन भ्रमण छ नि, यसलाई जोडेर विशेष नेपालको राजनीतिक क्षेत्रमा चर्चा बढी, विशेष गरी यहाँहरूको प्रतिस्पर्धी दलहरूबाट यो खालको ऊहरू बढी आउँछ होइन, प्रतिक्रियाहरू बढी आउँछ, किनभने यो चाहिँ मित्र राष्ट्रको शुभेच्छा अनुसार यहाँका सबै कम्युनिस्ट पार्टीलाई एक बनाउने गरी पूर्व राष्ट्रपति पार्टी अध्यक्ष हुन आउनुभएको हो भनेर भन्ने जुन जुन आरोप भनौँ, चर्चा भनौँ अथवा विश्लेषण भनौँ, यसलाई कसरी लिनुहुन्छ?
मलाई के लाग्छ भने यसमा कुनै सत्यता छैन। चाइनिजहरूको चिनिया कम्युनिस्ट पार्टी या चाइनिज नेताहरूले कहिले पनि अरू देशमा यो लागू गर, त्यो लागू गर, यो ठिक हुन्छ, त्यो ठिक हुन्छ भनेर भन्छन् भन्ने मलाई विश्वास लाग्दैन। उनीहरूले आफ्ना अनुभव सुनाउँछन्, हाम्रा अनुभव तपाईँहरूलाई कति काम लाग्छन् तपाईँहरूले विचार गर्नुहोस् भन्छन् र आफ्नो देशमा गरेको अभ्यासलाई कपी गर्ने कुरा भन्दैनन् उनीहरूले, कहिले पनि भन्दैनन्। मैले भूमिगत बेलादेखि ती दिनदेखि
भनेको त्यो सोभियत कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीमा यो अन्तर छ।
होइन। अब त्यो सोभियत कम्युनिस्ट पार्टीको त्यस बेला अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अब बहस विवादहरूमा कुन कुन ट्रेन्ड कस्ता थिए ती अलग, त्यता नजाउँ अहिले। तर चिनिया कम्युनिस्ट पार्टीसित मैले सम्बन्ध गर्दाखेरि जहाँसुकै पनि उनीहरू भन्ने गर्छन् कि तपाईँहरूले आफ्नो देशको विशिष्टतामा मार्क्सवादलाई प्रयोग गर्नुपर्छ, हाम्रा अनुभव तपाईँहरूलाई कति काम लाग्छन्, नलाग्न पनि सक्छन्, लाग्ने छन् भने उपयोग गर्नुहोला, नलाग्ने भयो भने नलिनु होला भन्छन्।
हजुर। अब भनेपछि अब आगामी अधिवेशनपछि यो भनौँ न के अरे कम्युनिस्ट पार्टीको लोकतान्त्रिक अथवा जनताको बहुदलीय जनवाद, यो बिचमा जसरी मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त र यसलाई चाहिँ अझै उन्नत बनाउने, यसको के अरे यो आर्थिक पक्षलाई पनि हामी विश्लेषण गर्दै अगाडि जाने भन्ने जुन खालको थियो, त्यो चाहिँ अब अलि भन्नु अस्तितिर यसअघिभन्दा अलि राम्रो ढङ्गले अगाडि आउँछ। अहिले त जब जब भन्न पनि अलिक कम यो एमालेहरूले प्रयोग गर्ने गरेको सुनिन्छ।
होइन, त्यस्तो छैन। हामी अहिले पनि नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र आफ्नो मार्गदर्शक विचारको रूपमा जनताको बहुदलीय जनवादलाई नै लिन्छौँ होइन। मार्क्सवादलाई नेपालको विशिष्टतामा प्रयोग गर्दा विकसित भएको विचार भनेर बुझ्छौँ। हाम्रो त्यसमा अविचलित हाम्रो निष्कर्ष हो त्यो, त्यसमा कहीँ कतै इफ बटको कुरै होइन होइन। तर जब जब भनेको पनि जडवत कुरा हुँदैन, त्यो गतिमा त्यसको परिणामहरू प्रकट हुन्छन्, गतिमा बुझ्नुपर्छ परिस्थिति अनुसार। जस्तो जब जबको तिनवटा आयामबाट बुझ्नु पर्यो। एउटा सिद्धान्तको आयाम छ, त्यो लङ टर्म हामीलाई गाइड गर्छ। अर्को प्रोग्रामको आयाम छ, प्रोग्राम चाहिँ अन्तर्विरोधमा परिवर्तन भइसकेपछि प्रोग्राम पनि हेरफेर हुन्छ थोरै। कार्यनीति कुराहरूमा चाहिँ परिस्थितिमा आएको हेरफेर सँगसँगै कार्यनीतिमा पनि परिवर्तन हुन्छ। तर यो तिनैवटा प्रसङ्गमा हामी जनताको बहुदलीय जनवादबाट गाइडेड हुन्छौँ।
हजुर, भनेको आगामी महाधिवेशनले यो भनौँ विधान महाधिवेशनले नै जनताको बहुदलीय जनवादमा केही काम गर्छ?
होइन, के जनताको बहुदलीय जनवादबाट त निर्देशितै छौँ हाम्रो।
त्यसलाई थप उन्नत बनाउनको लागि।
होइन, उन्नत बनाउनको लागि नयाँ विशेषता अनुसार कसरी जाने भन्ने बारेमा केही कुराहरू आउन सक्छन्।
हजुर। अब अन्त्यमा एमालेकै नेताहरूले पनि चर्चा गरिरहेको सुनिन्छ कि आगामी महाधिवेशन 11औं महाधिवेशनमा केपी ओली भर्सेस विद्या भण्डारीको प्रतिस्पर्धा कार्यकर्ताले भोट हालेर चुन्नुपर्ने अवस्था होला कि नहोला, के लाग्छ यहाँलाई?
मलाई त्यस्तो लाग्दैन। हाम्रो नेतृत्वको टिमले सल्लाह परामर्श गरेर जे गर्ने हो निष्कर्षमा पुर्याउँछ।
हजुर, र त्यो चाहिँ भनेको विद्या भण्डारी अध्यक्ष हुने गरी होला कि
होइन? त्यही त, जे होला सल्लाह परामर्श गरेर नै टुङ्गिन्छ।
ए हजुर, हस् हस्, धन्यवाद।